안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। 오늘 56과 आज चाहिँ 56 च्याप्टर हो नि त। 제목 शीर्षकमा के छ पढ्नु त? 이번 여름 휴가 계획은 세웠어 गरेर गरेको छ। 세웠어요, को 세웠어 गरेको छैन हैन। त्यसकारण ल तारा छ 이번 여름 휴가 계획은 세웠어। 이번 여름 휴가 계획은 세웠어 भनेको यो पटकको गर्मी बिदाको योजना चाहिँ बनाउनु भयो। सेउदा भनेको बनाउनु, सेउदा भनेको के रे बनाउनु, खेवेक भनेको योजना। त्यही भएर यो पटकको बिदाको बेलामा चाहिँ बिदाको योजना चाहिँ सेवसयोबाट सेवस बनायो भनेर सोधेको छ। ल हामी औईमा जाउँ। औईमा गयो भने युगा, युगा भनेको बिदा, बिदा सम्बन्धी मिनिङहरू हेर हो। तल युगा भनेको बिदा है। युगारेल सिन्सङादा भनेको बिदाको निवेदन गर्नु, बिदाको निवेदन गर्नु। त्यसपछि युगारेल नेदा भनेको बिदा चाहिँ नेदा भनेको तिर्नु, थोनुल नेदा हो नि होइन। तिर्नु भनेको अब यहाँ त के भयो बुझाउनु, किनभने बिदा बुझाउनु हो। त्यसकै निवेदन बुझाउने हो नि त होइन। बुझाएपछि उताबाट ओके भनेर आयो भने चाहिँ युगारेल फाद्दा, युगारेल फाद्दा। युगारेल सुदा भनेको चाहिँ बिदा प्रयोग गर्नु, प्रयोग गर्नु। अब युगुप युइल भनेको तलब पाउने बिदा, युगुप युइल भनेको के अरे तलब पाउने बिदा। मुगुप गर्यो भने तलब नपाउने, मुगुप गर्यो भने तलब नपाउने युइल बिदा। तलब पाउने बिदा चाहिँ अब त्यो वार्षिक बिदा हुनसक्छ, मासिक बिदा हुनसक्छ, सरकारी बिदा हुनसक्छ, हो के र हो। त्यसकारण त्यसमा चाहिँ बिदा लिए बस्यो भने पनि तलब पाउने भयो भने कुनै बेलामा बिदामा आफ्नो व्यक्तिगत कामको कारणले बिदा लिनुपर्ने बेलामा चाहिँ तलब नपाउने हुन्छ, त्यस्तोलाई चाहिँ मुगुप युइल। फप्जङ युइल भनेको कानुनले तोकेको बिदा, फप्जङ। याकजङ गर्यो भने सम्झौता बिदा, प्रतिज्ञा, याक्सोक भनेको प्रतिज्ञा होइन हो, छङ्गादा भनेको तोक्नु, प्रतिज्ञा गरेर ल भोलि बिदा तिमीहरूलाई भनेर दियो भने त्यो चाहिँ याकजङ हिल भयो। ल त्योभन्दा तल आएर यन्छा युगा, यन भनेको केलाई जनाउँछ रे वर्षलाई जनाउँछ हो के र। त्यसकारण यन्छा युगा गर्यो भने वार्षिक बिदा। छुलसान युगा भनेको सुत्केरी बिदा, सुत्केरी बिदा। ल माथिबाट तारा छ युगारुल सिन्सङ्गादा, युगारुल सिन्सङ्गादा, युगारुल नेदा, युगारुल नेदा, युगारुल फाद्दा, युगारुल फाद्दा, युगारुल सुदा, युगारुल सुदा, युगुभिल, युगुभिल, मुगुभिल, मुगुभिल। तर छ फप्जङ हिल, फप्जङ हिल, याकजङ हिल, याकजङ हिल, यन्चा युगा, यन्चा युगा, सुल्सान युगा, सुल्सान युगा। नै हुन्छ। 한번 읽으세요. एकचोटि सर पढौँ। ल हुन्छ। त्योभन्दा तल हेर्नु त टिप भनेर दिएको छ नि होइन। ल टिपमा चाहिँ हेर्नु त यो एकदम इम्पोर्टेन्टको कुरा हो। टिप के के लेखेको छ? युगा वा युइल, युगा र युइल होइन त। युगा भनेको नि बिदा हो, युइल भनेको नि बिदा हो। तर हामीले सुरुमा पढ्ने बेलामा एकचोटि हाँसोमा पढ्दा पढ्दा नै भनेको थियो नि युगा र युइलको बारेमा। युगा भनेको के अरे युगा। अब युइल भनेको चाहिँ युइल चाहिँ रातो बिदा होइन त, युगा चाहिँ नरातो बिदा गरेर त्यतिखेर मिनिङमा भनेको थियो नि त। हो त्यही हो सेम। यसमा दायाँ बायाँ सोच्नुपर्ने जरुरी नै छैन। पात्रोमा हेऱ्यो भने मानौ पात्रोतिर हेऱ्यो भने रातो गरेर आउँछ नि बिदा, हो के र। त्यतिखेर हामीलाई के थाहा हुन्छ, ए यो दिनमा चाहिँ के गर्नु पर्दैन, काम गर्नु पर्दैन, बिदा हो नि त, पहिल्यै थाहा हुने। त्यसो भए पहिल्यै थाहा हुने बिदा चाहिँ के हो, हिल हो भने अब एक्कासी हामीले बिदा लिनु पर्यो, पात्रोमा बिदा रातो लगाएको छैन तर एक्कासी बिदा लिनु पर्यो भने त्यसलाई चाहिँ के भन्छ, युगा हो। बिदा त दुइटै बिदा त हो नेपालीमा होइन हो, तर सम्झिनको लागि सजिलो चाहिँ हिल चाहिँ रातो बिदा, युगा चाहिँ नरातो बिदा भनेर यसरी सम्झनाको लागि यसरी पढाएको थियो। ल तारा चाहिँ हो युगा, हिल, युगा वा हिल। ल यसको बारेमा हेर, यो भित्र प्रश्न गरी लेख्दैछ नि, युगा वा युरुन भनेको युगा र युइल चाहिँ होइन त। अब बिदा र बिदा चाहिँ भन्दा कस्तो मिल्दैन नि, हो के र। हो त्यस कारण युगा र युइल चाहिँ खुल्लो जग्गा भनेको कामदारले चाहिँ सुइनुन नारी रानुन भनेको आराम गर्ने दिन हो भनेर चाहिँ भन्ने, रानुन भन्ने, जम भनेको कुरा। बिदा र यो युगा र युइल चाहिँ कामदारले आराम गर्ने दिन हो भन्ने जम भनेको कुरा।
छमेस भनेको कुरामा चाहिँ खोङथोङ जमुल खासिम्निदा भनेको उस्तै अर्थ हो। खोङथोङ जमुल खासिम्निदा भनेको उस्तै अर्थ हो। बुझ्नुभयो नि? किनभने बिदा भन्ने बित्तिकै त काम गर्नुपर्छ त पर्दैन नि, चाहे हिउल होस् चाहे हिउगा होस्, त्यो दुइटै दिनमा के गर्नु पर्दैन, काम गर्नु पर्दैन। यति मात्र फरक चाहिँ के हो भनेर भन्दा खुरना भनेको छ नि, हो क्या र? तर के फरक छ भनेर भन्दा हिउरी भनेको बिदा चाहिँ होइन, हिउल चाहिँ छौम्बुथ भनेको पहिलादेखि नै खुल्लो उइमिगा अब्नुन, कामको अर्थ नभएको, कामको अर्थ नभएको। नारिन भनेको दिनमा, दिन चाहिँ दिन हो होइन त, नारिन भनेको दिन, इम्निदाको नारिन दिन हो। फानम्यन अर्कोतर्फ, अगाडि पनि पढेको छ नि हामीले, फानम्यन भन्ने कुरा मियगुक हो कि केमा पढे जस्तो लागेको थियो, त्यो होइन आमालाई रेस्पेक्ट गर्ने भन्ने कुरामा हो कि कतातिर छ, ल जे भने हानफ्यन या फानम्यन गऱ्यो भने उल्टो, अरू त्यसको उल्टो चाहिँ अर्कोतर्फ चाहिँ के हो भने हिउगान भनेको बिदा चाहिँ, हिउगा चाहिँ हिउल त बुझ्नुभयो नि, पहिलादेखि नै त्यसमा के गर्नु पर्दैन रे, काम गर्नु पर्दैन भनेर थाहा हुन्छ। हामीलाई वैशाख 1 गते नयाँ पात्रो मिल्छ एक वर्षभरिको, हो कि न? चैतको बिदा पनि हामीलाई पहिल्यै थाहा हुन्छ कि हुँदैन? कसरी थाहा हुन्छ? रातो लगा हुन्छ नि त, हो कि र? हो, त्यसलाई भन्छ के हो, हिउल हो। तर अर्कोतर्फ हेऱ्यो भने हिउगानन्, हिउगा चाहिँ खुल्लो उइमुगा हिँड्नुन्, कामको अर्थ भएको, त्यो दिनमा काम गर्नुपर्छ भन्ने अर्थ चाहिँ हुन्छ, तर नारी जीवन भएको दिन हो, तर खुल्लो जाए कामदारको चाहिँ छङ्गुना भनेको माग, कामदारको माग अथवा थुकबेलान सायुए विशेष कारण, विशेष कारणको चाहिँ छुङजोगरो इन्हे भनेको छुङजोग भनेको सन्तुष्ट पार्नको लागि भनेको माग गरेको बिदालाई माग गर्छ नि, हो के र? हो, त्यो कुरालाई चाहिँ सहमत गर्नको लागि अथवा सन्तुष्ट पार्नको लागि चाहिँ इरुल भनेको यसलाई म्यन्जे भाद्नुन नारी रानुन, म्यन्जे भाद्दा भनेको के हो, छुटकारा पाउने दिन हो भनेर चाहिँ भन्ने रानुन भन्ने जमेछ कुरामा चाहिँ छाइगा इस्मिदा फरक छ, छाई भनेको फरक। मात्र युगा र युइलमा चाहिँ युगा र युइलमा चाहिँ मात्र के फरक छ भन्दा युइलमा चाहिँ पहिलादेखि नै काम गर्नु पर्दैन भन्ने अर्थ हुन्छ भने युगामा चाहिँ काम गर्नुपर्ने दिन हो, तर बिदा कामदारले माग गर्यो भने अथवा अरू माग अरू अरू अवस्थामा चाहिँ बिदा माग गर्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ बिदा दियो भने बिदा दिने कुरामा चाहिँ दुईटा कुरामा के छ, फरक छ भनेको छ। बुझ्नु पऱ्यो है? ल हुन्छ, फेरि एकचोटि भन्नेछु, हिउल भनेको चाहिँ के अरे रातो बिदा, युगा चाहिँ नरातो बिदा, सम्झनाको लागि, ठिक छ? ल अब हेर हो, युगामा चाहिँ काम गर्नुपर्ने अर्थ हुन्छ भनेको थियो कि काम गर्नुपर्ने, जस्तै पात्रोमा हेऱ्यो भने रातो नलाएको दिनमा पनि रातो नलाएपछि त त्यो दिनमा के गर्नुपर्छ, काम गर्नुपर्छ। तर पनि कुनै कारणवश मानव आन्दोलन भयो अथवा कम्पनीमा केही भयो अथवा होइन विविध कारणले त्यो दिन चाहिँ काम दिनु परेन, के अरे काम गर्नु परेन, अथवा कामदारले चाहिँ म चाहिँ यो दिन चाहिँ म बिदामा बस्छु भनेर माग्यो भने त्यो दिनहरूमा चाहिँ ल काम गर्नु, जस्तो बिदामा बस्यो भने त काम गर्नु परेन नि, हो कि न? त्यस्तो दिनलाई चाहिँ भन्छ के अरे युगा। यो हो कुरिमुल बोको आलमाजुन मानु यनगेलासे जोडा मिलाउनुहोस् भनेको छ। यो जोडा मिलाउने काम आफै हेरेर गर्नु। 2 नम्बरमा हेर्नु, पढ्नु के लेखेको छ माथि, फिनखाने, फिनखाने मान्दन बिहानुल भनेको खाली ठाउँमा मिल्ने अभिव्यक्ति चाहिँ खोल्ला भनेको छानेर, थेवारुल वानसँग आशय भनेको कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। इल्बन 1 नम्बरमा पढ्नु के छ, नेइरुन थाल्यके पाल्गान नाल्दो आनिन्दे। नेइल भनेको भोलि, भोलि चाहिँ थाल्यक भनेको पात्रो, पात्रोमा चाहिँ पाल्गान नाल्दो आनिन्दे, रातो दिन पनि होइन। भोलि चाहिँ पात्रोमा हेऱ्यो भने रातो दिन पनि होइन र सुइने हो, तैपनि आराम गर्दा रहेछ नि, हो के र? रातो बिदा नभइकन बिदा गऱ्यो भने त्यसलाई के भन्छ अरे युगा, होइन त? अब हेरौँ ने हजुर हो डट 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 हिउरी रास, होइन त? अब हिउरी रास भनेको बिदा भएर, या फेरि हिउला है, हिउरी रास बिदा भएर चाहिँ उरी वेसानु सुयायो, हाम्रो कम्पनी चाहिँ के गर्छ, आराम गर्छ। त्यसो भए फप्जङ भनेको कानुनले तोकेको बिदा, याकजङ भनेको प्रतिज्ञाको बिदा, याकजङ भनेको सम्झौताको प्रतिज्ञाको बिदा। जस्तै पात्रोमा हेऱ्यो भने त भोलि क्रिसमसमा त बिदा हुन्छ, हैन, रातो बिदा छ। तर पनि अब इन्स्टिच्युटको पात्र अनुसार चाहिँ भोलि बिदा थिएन, तर इमर्जेन्सी भोलि बिदा भनेर भन्दैन त हो कि न? त्यो त कानुनले बिदा दे भनेर भनेको होइन, त्यो चाहिँ हामी इन्स्टिच्युटले चाहिँ ल त्यो दिन चाहिँ बिदा गरौँ है भनेर के गरेको, याक्सोक गरेको विद्यार्थीसँग, हो कि र? हो, त्यो गरेको बिदालाई के भन्छ? याकजङ हिल। बुझ्नुभयो नि? ल हुन्छ। त्यसकारण भोलि रातो पात्रमा रातो बिदा पनि होइन, तर किन बिदा दिँदैछ भनेर भन्दा बिदा दिन्छ भन्दा हुन त हो, त्यो चाहिँ के भएर याकजङ हिल भएर, बुझ्नुभयो नि? फपजङ भइदिए भए के हुन्थ्यो? रातो भइहाल्थ्यो नि, हो कि र? ल दुईमा हेर हो, गा क्वेसन पढ्नु के लेखेको छ? 연차를 사용하는 기간 동안, 연차 भनेको वार्षिक बिदा होइन त? वार्षिक बिदा चाहिँ 사용하는 기간 동안 भनेको प्रयोग गर्ने अवधिसम्म चाहिँ 임금이 나오지 않을 गयो, आनुन गयो भनेको तलब, 임금 भनेको नि 월급 भन्ने नि तलब भयो नि होइन? तलब चाहिँ 나오지 않은 गयो, तलब चाहिँ आउँदैन हो भनेर सोधेको छ। भनेर भन्दाखेरि हानि हो होइन, वार्षिक बिदा भए पनि आइहाल्छ नि होइन, हानि हो होइन। डक्टर युरिनिका बिदा भएको कारणले 임금이 지불돼요, तलब चाहिँ के गर्छ? भुक्तानी गर्छ। त्यसो भए तलब पाउँदो रहेछ नि त होइन? त्यसो भए मुगु बिल कि युगु बिल? युगु बिल, तलब पाउने बिदा। ल हुन्छ। सामान 3 हेर हो, उरी वेसानुन हाम्रो कम्पनी चाहिँ डट डट ह्युगारुल अलमाना जोयो, ह्युगा चाहिँ कति जति दिन्छ भनेको छ, हो कि र? भने भन्दा तल भनेको छ आगिरुल नात्की छन् उरो बच्चा, आगिरुल नाच्दा भनेको बच्चा जन्माउनु भयो होइन त? आगिरुल नात्की भनेको बच्चा जन्मिनु, छन् भनेको अघि र हु भनेको पछि, रो मा बच्चा जन्मिनु अघि र पछिमा चाहिँ सामगेवल चुन्दै हो, 3 महिना चाहिँ दिन्छ अरे होइन त? 3 महिना दिन्छ अरे। त्यसो भए के अब यन्सा वार्षिक बिदा हो कि सुल्सान युगा हो? सुल्सान युगा सुत्केरी बिदा हो नि होइन? ल अब हेर, यस्तोमा चाहिँ युइल लेख्दैन, यस्तोमा चाहिँ के लेख्यो? युगा नै लेख्छ, युगा है। किनभने अब सुत्केरी कहिले हुन्छ थाहा छ? पात्रोमै लेखेर आउँछ क्या यतिखेर सुत्केरी हुने भनेर। ल हुन्छ। सावन 4मा हेरौँ, 4मा पढ्नु के लेखेको छ? इबरे युगारुल यो पटकको बिदालाई चाहिँ डट अधि खाएको सिपायो कहाँमा जान चाहन्छ? यो पटकको बिदामा चाहिँ कहाँ जान चाहन्छ भनेर भन्दाखेरि छिन्गुदुल हागो बुसाने खाबोर्यो गयो भनेको साथीहरूसँग चाहिँ बुसानमा खाबोर्यो गयो, गएर हेर्ने हो होइन त? जान चाहन्छु गएर हेर्ने हो। त्यसो भए इबन युगारुल फादुम्यन सिन्सङ आम्यन, सिन्सङ आधा भनेको के अरे? निवेदन गर्नु। त्यसो भए यो पटकको बिदा चाहिँ निवेदन गर्यो भने कहाँमा जान चाहन्छु हुन्छ कि पायो भने कहाँमा जान चाहन्छु हुन्छ? पायो भने हुन्छ नि, किनभने निवेदन गर्दैमा बिदा पाउँछ भन्ने छ त छैन नि त, हो। त्यसकारण फादुम्यन। ल 정답은 1번입니다। इलमा हेऱ्यो भने छिउन र इबान दुईजनाको कुराकानी छ। कसको? छिउन र इबान। छिउनले के भनेको छ पढ्नु? इबान इबान यरुम युगा खेगुन सेवास। इबान यो पटकको चाहिँ गर्मी बिदा यरुम युगा होइन त? यरुम युगा गर्यो भने यरुम गर्मी बिदा चाहिँ पात्रमा लेखेको हुँदैन, किनभने त्यो चाहिँ अवस्था अनुसार। जस्तै हाम्रो गर्मी कुन महिनामा पर्छ? अति नै गर्मी जेठ असार हो, ल मानव साउन भदौतिर हो क्या हो, ल मानव जुनसुकै भयो नि। अब त्यसमा गर्मी बिदा हुँदैन, अवस्था अनुसार कहिलेकाहीँ सरकारले एक्कासी गर्मी भएर स्कुलहरू बिदा दिए हुन्छ नि, हो कि न? हो, त्यस्तोलाई चाहिँ गर्मी बिदा चाहिँ यतिदेखि यतिसम्म भन्ने रातो बिदा लागु हुँदैन, त्यो चाहिँ अवस्था हेरेर दिने भएको कारणले यहाँनिर पनि यरुम युगा, कोरिया पनि सेम। इबान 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 यरुम युगा केयुगुन सेवस भनेको इबान यो पटकको गर्मी बिदाको योजना तिमीले बनायो भनेर भन्दाखेरि इबानले भन्छ आजिक आमुदो युगा एकिरुल आनेछ। आजिक भनेको अहिलेसम्म चाहिँ आमुदो भनेको कसैले पनि, आमुदो कोही पनि हैन, कसैले पनि युगा एकिरुल आनेछ बिदाको कुरा नगरेर, कसैले पनि बिदाको कुरा चाहिँ के रे नगरेर युगारुल सदो थेल्जी बिदा चाहिँ प्रयोग गरे पनि हुन्छ कि बिदा चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन हैन। थेल्जी नुनचिरुल बोनुन सुङ्गिया नुनचिरुल बोधा भनेको चाहिँ अरूले के गर्छ भनेर विचार सोच्दै अरूले के गर्छ म पनि त्यही गर्छु भनेर विचार गर्नुलाई चाहिँ नुनचिरुल बोधा भनेर भन्छ। नुनचिरुल बोधा भनेको विचार गर्नु हैन। अब खास गरी नुन भनेको आँखा नि हैन, नुनचिरुल बोधा भनेको यसरी हेर्नुलाई पनि नुनचिरुल बोधा भन्छ हैन। तर यसले भन्न खोजेको कुरा चाहिँ त्यो कुरा गरेको होइन कि यसले भन्न खोजेको मैले त यो गरिम बिदा तिमीले योजना गर्यो भनेर भन्दा अहिलेसम्म चाहिँ बिदाको योजना गरे आजको आमुदो युगा एगिरो लानु छ, अहिलेसम्म कसैले पनि बिदाको कुरा नगरेर चाहिँ बिदा प्रयोग गर्न पाउँछ कि पाउँदैन मलाई त्यो पनि थाहा छैन, त्यही भएर कसैले भन्छ कि भनेर हेरिरहेको छु भनेको कुरा हो, बुझ्नुभयो नि? ल भनेर भन्दाखेरि छिउनले भन्छ छिलोर मारेनुन सातको महिनामा, सातको महिनाको माल भनेको अन्तिम भनेको सातको महिना भनेपछि जुलाईको अन्तिमतिरको कुरा गर्दैछ हैन। जुलाईको अन्तिममा चाहिँ सुइनुन खोङजाङ्गी मानुनिका आराम गर्ने कारखानाहरू चाहिँ धेरै भएको कारणले भने कम्पनीहरू खासै चल्दैन त्यतिखेरमा चाहिँ आराम गर्ने भएको कारणले इरी खुरक्के मान्छे आनुल गया, काम चाहिँ इरक्के यसरी खुरक्के त्यसरी त्यस्तो धेरै हुँदैन होला, मानुल गया मान्छे आनुल गया धेरै हुँदैन होला। खुत्ते चुम युगारुल सिनसँग हेबा त्यो बेलाको लागि चाहिँ निवेदन गरेर हेर, बिदाको निवेदन गरेर हेर, त्यतिखेर चाहिँ तिमीले पाउँछ होला भनेर भनेको छ। काम धेरै भए बेलामा बिदा दिँदैन हैन, त्यो चाहिँ कम्पनी पनि अलिकति होलो हुनु पर्यो काम, त्यस्तो बेला मात्र दिने हो भनेर भन्दाखेरि इभानले भन्छ खुरया केद्दा त्यस्तै गर्नु पर्ला, खुरया केद्दा त्यस्तै गर्नु पर्ला। खुन्दे तर फोतोङ युगानुन अलमाना सुल्सी प्राय बिदा चाहिँ खुन्दे तर फोतोङ युगानुन प्राय बिदा चाहिँ अलमाना सुल्सी कति जति चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भन्दाखेरि छिउनले भनेको छ इल्यने यन्सा एक वर्षमा चाहिँ वार्षिक बिदा हैन त, वार्षिक बिदा चाहिँ सिबोइल काजी सुल्सी नुन्दे 15 दिनसम्म चाहिँ प्रयोग गर्न सकिन्छ। तर यरुम युगारोनुन गर्मी बिदामा चाहिँ इल्बान जगुरो साधारणतया नर्मल्ली साधारणतया सामसाइल छङ्दो सुनुन फ्यनिया 3 देखि 4 दिन जति प्रयोग गर्ने खालको हुन्छ जस्तो छ भनेर भनेको छ कि हैन त। 3 देखि 4 दिन जति चाहिँ प्रयोग गर्न सकिन्छ होला, सकिन्छ भनेर भनेको छ। यहाँ भनेको छ खास गरी गर्मी बिदा चाहिँ छुट्टै भनेर त्यसको तलब पाउने बिदा होइन, खास गरी यन्सा युगा भनेको के अरे वार्षिक बिदा, त्यो चाहिँ 5 जना भन्दा माथि कम्पनी छ भने 15 दिन एक वर्षमा 15 दिन बिदा पाउँछ वार्षिक बिदामा। त्यसैबाट कट्ने गरेर गर्मी बिदा चाहिँ आवश्यकता अनुसार मिलाउन सकिन्छ भनेको। जस्तै हाम्रो नेपालको हो, तपाईँहरूको कोही मान्छे ब्याङ्कमा काम गरेछ भने कभरको ब्याङ्कमा काम गरेछ भने थाहा हुन्छ 15 दिन चाहिँ उनीहरूलाई यो भ्रमण बिदा दिन्छ हैन, 15 दिन चाहिँ। अब हुन त अहिले त टिचरहरूले पनि पाउने भएको छ हैन, 15 दिन। यो चाहिँ कहिले दिन्छ भन्दा ब्याङ्कमा काम एकदम होलो भएको बेलामा चाहिँ एकजना मात्र जाने, फेरि सबै स्टाफ गयो भने त ब्याङ्कै बन्द भइहाल्यो नि। आवश्यकता अनुसार हेरेर त्यो अनुसार मिलाएर 15 दिनको बिदा पाउँछ। त्यस्तै यो कोरियाको कम्पनीमा पनि 15 दिनको बिदा दिन्छ, त्यो चाहिँ कतिखेर युज गर्ने भन्ने कुरा हो। त्यसकारण एकैचोटि प्रयोग गर्ने अवस्था पनि हुनसक्छ। जस्तै 2 वर्षमा बिदा आउँछ, 2 वर्ष बिदामा आउँछ नि नेपालीहरू होइन, विदेशीहरू 2 वर्षमा जाँदा 2 वर्षमा आउँदाखेरि 30 दिन अथवा 60 दिन बस्यो भने यो 30 दिनको चाहिँ यो यन्सा 2 वर्षको वार्षिक बिदा यसमा युज हुने गरेर पनि आउन सक्छ अथवा तलब कट्ने गरेर पनि आउन सक्छ। तलब नकट्ने गरी आउने हो भने चाहिँ वार्षिक बिदा 2 वर्षको वार्षिक बिदा चाहिँ यसरी कटाएर पनि आउन सक्छ। तर विशेष गरी कोरियामै गर्मी बिदा अथवा हुन्छ नि आफूले लिन चाहेको बिरामी बिदाहरू हुन्छ नि त, त्यस्तोमा नै यो 15 दिनको बिदा चाहिँ कटाएको हुन्छ। ल हुन्छ, फेरि माथिबाट तारासे गरौँ। तारासे इबान इबन यरुम युगा केयुगुन सेवस इबान इबन य ख तारासे इबान इबन यरुम युगा केयुगुन सेवस 아직 아무도 휴가 얘기를 안 해서 휴가를 써도 될지 눈치를 보는 중이야. 따라서 휴가를 써도 될지 눈치를 보는 중이야. 따라서 7월 말에는 쉬는 공장이 많으니까 7월 말에는 쉬는 공장이 많으니까 일이 그렇게 많지 않을 거야. 그때쯤 휴가를 신청해봐.
따라서 그래야겠다. 그래야겠다. 근데 보통 휴가는 얼마나 쓸 수 있어? 따라서 1년에 연차 15일까지 쓸 수 있는데, 따라서 1년에 연차 15일까지 쓸 수 있는데 여름 휴가로는 일반적으로 3, 4일 정도 쓰는 편이야. 따라서 여름 휴가로는 일반적으로 3, 4일 정도 쓰는 편이야. 네, 두 사람 두 사람 연습하세요. दुई दुईजना। ल हुन्छ, राम्रोसँग तयारी गर्नु होला है त, कण्ठ गर्नु होला। 오늘 여기까지 수고하셨습니다.